जसरी हाम्रो परिवारको कुनै सदस्यको मृत्युको खबरले हाम्रो मुटु काप्छ, अन्य नागरिकको परिवारमा पनि त्यस्तो खबर सुन्ने बित्तिकै उनीहरूको पनि मुटु काप्छ। हामीले डिसिजन गर्न नसक्नका कारणले जनताको ज्यान जान भएन। सोर्सेसहरूलाई हेर्दाखेरि 20,000 नागरिकलाई उद्धार राहत गर्न राज्य सक्षम छ। आपत पर्दाखेरि ब्यालेन्स सिद्धिँदाखेरि इमर्जेन्सी कल गर्न चाहिँ त्यो एरियामा एलिजिबल हुनुपर्छ। त्यहाँ डाटा साटाको केही पनि समस्या आउनु हुँदैन। हामीले सरकारी र प्राइभेट टेलिकम सर्भिस प्रोभाइडर्सहरूसँग के कुराकानी गर्नु पर्यो भने त्यो इमर्जेन्सीका बेलामा त्यो ठाउँमा कि त त्यो सर्भिस एउटा फ्री दिन सक्ने अवस्था हुनु पर्यो र त्यहाँ मान्छेले कलै गर्न नपाउने वातावरण सिर्जना हुनु भएन। एटलिस्ट इमर्जेन्सी कल र हाम्रो कल, हामीलाई कल गर्ने नम्बर चाहिँ त्यो एलिजिबल हुनु पर्यो, त्यो फ्री अफ चार्ज हुनु पर्यो, त्यो टोल फ्री हुनु पर्यो। त्यसको पैसा राज्यले तिर्छ, नागरिकले तिर्दैन। आपत परेको नागरिकको ब्यालेन्स छैन भनेर ब्यालेन्स नभएका कारणले ज्यान गयो भने त्यसको जिम्मा राज्यले लिनुपर्छ। ती ठाउँमा त्यहाँका नागरिकलाई त्यो बस्ती बस्तीमा गएर भन्नु पर्यो कि तपाईँको ठाउँ जोखिम।